म नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको यो सातौँ राष्ट्रिय महाधिवेशनको 29 गतेको दिनमा यो मतदान हुने प्रक्रियाको लाइनमा बसेको छु। बिहान 7 बजेदेखि नै मतदाताहरू आफ्नो लाइनमा बसेर विद्युतीय प्रविधिबाट उहाँहरूभित्र हर्ष उल्लासका साथ चाहिँ के अरे मतदान गरिरहनु भएको छ। र म नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको केन्द्रीय अध्यक्षको दावेदार छु। मेरो दावेदार भनेको जीवन जन्म भएदेखि नै नेपालको यातायात क्षेत्रमा निरन्तरताको कारणले पनि देशभरिका यातायात व्यवसायीले हिजो 79 सालको गोदावरीमा पहिलो वरिष्ठ उपाध्यक्ष अत्याधिक मतले विजय गराइरहँदा अर्को पटकको केन्द्रीय अध्यक्ष सरोज सिटौला है भनेर जानुभएको थियो। 3 वर्ष कार्यकाल थियो, प्राविधिक कारणले 1 वर्ष 4 वर्ष पुग्यो। 4 वर्ष पछि प्रतीक्षा गरेर चाहिँ आज केन्द्रीय अध्यक्षको रूपमा मतदान गरेर अभिवादन के अरे अनुमोदन गर्नका लागि पुग्नु भएको छ। र म देशको यातायात व्यवसायको अत्यन्त अनुभव भएको कारणले गर्दा पनि मलाई अत्याधिक मतले विजय गराइरहनु भएको छ, गराउनुहुनेछ। त्यस कारणले म अध्यक्ष बनिरहँदा नेपालको सार्वजनिक यातायातलाई कुन ढङ्गबाट अबको दिनमा अगाडि बढाउने, हिजोको ढर्राबाट चल्दैन। सरकारको एउटा अहिले सामान्य प्रधानमन्त्री बालेन्द्र शाहज्यूको नेतृत्वमा बनेको सरकार र अन्य क्षेत्र निजी क्षेत्रको एउटा स्पिड र त्यसमा पनि मैले सार्वजनिक यातायात क्षेत्रको देशभरिका यातायात मलाई नेतृत्व दिँदै हुनुहुन्छ। त्यो नेतृत्व अहिलेको सरकारसँग स्पिडसँग प्रविधिमैत्री यातायात के भन्छ, प्रविधिमैत्री सार्वजनिक यातायात जसमा GPS system, online ticketing, cashless लगायतको वातावरण गराएर या सार्वजनिक यातायात यात्रुवाहक या मालवाहक, यात्रुवाहक उपत्यकाको यातायात कस्तो हुने, पोखराको कस्तो हुने, महेन्द्रनगर धनगढीको कस्तो हुने, देशको विभिन्न ठाउँ र लामो तथा मध्यम दूरीको र पहाड तथा तराईको यातायात कस्तो हुने भन्ने कुराको असाध्यै ठुलो खाका पनि अहिले सरकारको निकायमा छलफल भइरहेको छ। बिमाको नीतिले अस्तव्यस्त छन्। बिमा कम्पनीहरूबाट जुन के भन्छ हिजोको प्राधिकरणले 5 लाख र मृतकको 3 लाख जो निर्णय गरेका छन्, के भन्छ दिने घाइतेको दिने चलन थियो, त्यो चलनबाट करोडौँ रुपियाँ चाहिँ घाइते हुँदाखेरि उपचार गर्नुपर्ने अवस्था छ। यो अब परिस्थितिले चल्न सक्ने अवस्था छैन। अस्तव्यस्त ढङ्गबाट कोलाहलमा काठमाडौँ उपत्यकाभित्र तपाईँको के भन्छ भने बिहानदेखि बेलुकासम्म गाडीको अस्तव्यस्त छ। त्यहाँ सार्वजनिक यातायात त हिँड्ने ठाउँै भेटिँदैन। 2 पाङ्ग्रे, 4 पाङ्ग्रे, 8 पाङ्ग्रे सबै खालका सवारी साधन एउटैमा छन्। अबको भनेको अबको नेतृत्वले चाहिँ अहिलेको सरकारसँग मिलेर कुन सडकमा कस्तो सवारी चलाउने, लामो लामो सडकमा ठुला सवारी चलाएर 100-150 यात्रु बोकेर हिँड्ने वातावरण बनाउनु पर्यो। त्यसको र साना सडकमा सानो होइन, ठुला बाटोमा ठुलो, लामो तथा मध्यम दूरीमा त्यहाँ व्यवसायी र मजदुरको लागि के भन्छ मैले चाहिँ सामाजिक सुरक्षा लगायतका बिमा नीति र हिजो पटक पटक सरकारलाई बुझाएका विभिन्न प्रतिवेदनहरू, आयोगहरू, सरकारले बनाएका आयोगहरू जो दिएको छ र पछिल्लो अवस्थामा अहिले सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री भइरहँदा त्यो सबै आयोगका प्रतिवेदन त्यहाँ पुगेको अवस्था छ। त्यो आयोगलाई मसिनो गरी हेर्ने काम हुँदैछ र त्यो आयोग यदि कार्यान्वयनमा आयो भने समग्र देशको यातायात नै परिवर्तन हुन्छ। त्यस विषयमा म निरन्तर रूपमा लाग्नेछु। त्यो नेपालको यातायात क्षेत्रलाई केही न केही कायर पलट गराउने वातावरण म गराउँछु। धन्यवाद।